भूकम्प पीडितलाई राहत, पुनर्स्थापना र घाइतेको उपचारमा सरकार गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रभावितको उद्धार र पुनर्स्थापनाका लागि सहकार्य र हातेमालोका लागि सम्पूर्ण राजनैतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैलाई अपील। भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार तथा उपचारका लागि 5-5 करोड रुपैयाँ पठाउने सरकारको निर्णय। तत्काल राहतका लागि स्वीकृत मापदण्ड बमोजिम खर्च गर्ने गरी जिल्ला विपद व्यवस्थापन कोषमा उक्त रकम पठाइने। जाजरकोट भूकम्पबारे आवश्यक निर्णय गर्न प्रधानमन्त्रीद्वारा आइतबार मन्त्री परिषदको बैठक आह्वान। प्रभावित क्षेत्रमा उद्धार राहतका साथै पीडितहरूको पुनर्स्थापनाका विषयमा आवश्यक निर्णय हुने। भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका काममा सम्पूर्ण जनशक्ति परिचालन गर्ने सरकारको निर्णय। प्रभावितको उद्धार र उपचारमा कुनै कमी हुन नदिन गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। जाजरकोट र रुकुम पश्चिममा भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा कुनै कमी हुन नदिने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। घाइतेहरूको उपचारका लागि स्वास्थ्यकर्मी सहितको टोली घटनास्थल पठाइसकिएको जानकारी। भूकम्प प्रभावित जिल्लाका कर्मचारीलाई तत्काल बिदामा नबस्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन। बिदामा भएका कर्मचारी पनि यथाशीघ्र आफ्नो कार्यालयमा हाजिर भई कामकाजमा खटिन सर्कुलर जारी। जाजरकोट भूकम्प पीडितको उद्धार र राहतमा पार्टी पंक्ति परिचालित हुन राजनैतिक दलहरूको छुट्टा छुट्टै अपील। स्वदेश तथा विदेशमा रहेका सबैलाई खुला हृदयले मानवीय सेवाको अभियानमा जुट्न समेत आह्वान। भूकम्प पीडितहरूको उद्धार र राहत कार्यमा एमाले सरकारकै साथमा रहेको एमाले अध्यक्ष केपी ओलीको भनाई। उद्धार कार्यमा सरकारलाई एमाले सहयोग गर्ने, प्रभावित क्षेत्रमा सम्पूर्ण शक्ति परिचालन गर्न आग्रह। उद्धार र राहतका लागि नेपाली सेनाका 3 हेलिकप्टर र निगमको जहाज भूकम्प प्रभावित क्षेत्रमा। औषधि, स्वास्थ्यकर्मी र राहत सामग्री लिएर सेनाको स्काई ट्रक, स्वास्थ्यकर्मी लिएर अर्को हेलिकप्टर जाजरकोट र रुकुम पश्चिमको प्रभावित क्षेत्र पुग्यो। जाजरकोट भूकम्प पीडितहरूलाई राहत स्वरूप 1 करोड 50 लाख रुपैयाँ सहयोग गर्ने बागमती सरकारको घोषणा। आपतकालीन अवस्थामा कर्णाली सरकारलाई राहत र उद्धारमा सहयोग गर्न उक्त रकम उपलब्ध गराउने निर्णय गरिएको मुख्यमन्त्री शालिग्राम जमकटेलको भनाई। जाजरकोट भूकम्पबाट प्रभावितहरूका लागि सुदूरपश्चिम प्रदेश सरकारले 1 करोड रुपैयाँ दिने। पीडितको राहत, उद्धार र पुनर्स्थापनाका लागि सुदूरपश्चिम सरकारले उक्त रकम सरकारी कोषमा जम्मा गर्ने। भूकम्प पीडितको नाम हुने राहत संकलनको स्क्यामबाट सावधान रहन नेपाल प्रहरीको अपील। राहत संकलन गर्ने व्यक्ति वा संस्था आधिकारिक हुन् वा होइनन् भनेर निश्चित भएपछि मात्रै रकम उपलब्ध गराउन आग्रह। जाजरकोट भूकम्पबाट प्रभावित 3 जिल्लामा नेपाल टेलिकमको सेवा 5 दिनका लागि निशुल्क। 3 जिल्लामा रहेका टावर मार्फत प्रवाह हुने जुनसुकै ठाउँबाट जारी भएका टेलिफोनमा पनि निशुल्क टेलिफोन र एसएमएस गर्न सकिने व्यवस्था। विप्लव नेतृत्वको नेकपाले भूकम्प प्रभावितहरूलाई पार्टीको खाद्य भण्डारबाट करिब 25 क्विन्टल चामल दिने। उद्धार तथा राहतका लागि पार्टी कोषबाट 1 लाख रुपैयाँ राज्यको राहत कोषमा जम्मा गर्ने निर्णय। भूकम्प प्रभावित क्षेत्रका निर्माण व्यवसायीहरूलाई आफ्ना यन्त्र उपकरणसहित उद्धार कार्यमा सघाउन निर्माण व्यवसायी महासंघको आग्रह। घटनाप्रति दुःख व्यक्त गर्दै सरकारलाई गम्भीर भएर उद्धार तथा घाइतेहरूको उपचारमा जुट्न ध्यानाकर्षण। अर्थतन्त्रलाई चलायमान बनाएर दिगो हिसाबले आर्थिक वृद्धिमा सरकारको ध्यान केन्द्रित रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सकारात्मकतर्फ उन्मुख अर्थतन्त्रलाई थप चलायमान बनाउन सबै सरोकारवाला संयमित भएर लाग्नुपर्ने जिकिर। गाजा र युक्रेन युद्धमा मध्यस्थता गर्न युरोपलाई चिनिया राष्ट्रपति सी जिनपिङको आग्रह। कुनै मुलुकको सुरक्षा गर्दा अर्को मुलुकको सुरक्षालाई बेवास्ता गर्न नमिल्ने जिकिर। प्यालेस्टाइनको गाजापट्टीमा तत्काल युद्धविरामको कुनै सम्भावना नरहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको स्पष्टोक्ति। हमास लडाकुले इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म गाजामा हमाससँग अस्थायी युद्धविराम नहुने जिकिर। विभिन्न समयमा भएका क्रिकेट प्रतियोगितामा सरकारले घोषणा गरेको पुरस्कार रकम निकासा। 3 प्रतियोगिताको पूर्व घोषित 1,57,50,000 रुपैयाँ नगद पुरस्कार अर्थ मन्त्रालयबाट निकासा भएको राखेपाको भनाई।
आईसीसी टी20 विश्वकप एसिया छनौट अन्तर्गत फाइनल खेलको टिकटबाट पाउने रकमको 50% रकम भूकम्प पीडितलाई दिने क्यानको निर्णय। आइतबार हुने छनौट प्रतियोगिताको फाइनलमा नेपाल र ओमान किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा।